आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ युट्युब च्यानल पल पल खबर नेपालमा। सदाझै आज पनि एक फरक विषयवस्तुको साथमा पुनः उपस्थित भएका छौँ। डाक्टर बन्ने सपनालाई बिसाउँदै सङ्गीतमा रमाएका प्रमोद खरेलको सङ्घर्षको कथा लिएर उपस्थित भएका छौँ। आखिर उनको बालापन कसरी बित्यो र उनको चाहना के थियो र कसरी गीत सङ्गीतमा लागे भन्ने विषयमा उनको कडा सङ्घर्षलाई लिएर उपस्थित भएका छौँ, ताकि धेरै गायन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि यो प्रेरणाको कथा बनोस् भन्ने हेतुले यो भिडियो तयार पारेका छौँ। भिडियोलाई एक लाइक गरिदिनुहोला यदि प्रमोदको फ्यान हुनुहुन्छ भने र प्रमोदलाई मनपर्छ भने भिडियोलाई एक लाइक गरी तलको कमेन्ट बक्समा राम्रो प्रमोद हाम्रो प्रमोद भनेर लेखेर साथ दिनुहोला। माबिना कसै कसैलाई मुस्किल छ पोखरामा धुन आलाप्दै गर्दा चिसो सिरेटोको एक झोक्काले झ्यालको पर्दा हल्लाउँछ। उनका औँलाहरू यन्त्रवत हार्मोनियममा चलमलाइरहेका छन्। ती औँलाहरूका चालबाट उत्पन्न ध्वनिमा उनी आफ्नो आवाज मिसाइदिन्छन्। मध्याह्नको चिसो बतास, अविच्छिन्न माधुर्य धुन र प्रमोद खरेलको आपसमा एकाकार भएझैँ लाग्छ। हामी छौँ उनको साधना कक्षामा। आफ्नै बलबुताले ठड्याएको तीनतले घरको एक कक्षामा उनले आफ्नो साधनाको थलो बनाएका छन्। एउटा भुइँमा पलङ छ, त्यहाँ उनको हार्मोनियम र हार्मोनियम अघिल्लोतिर छन् प्रमोद खरेल। अनि उनी सुनाउँछन्, मैले आफ्नो परिवारभन्दा बढी समय यो कोठामा बिताउँछु। उनी जहाँ पदासन्न शैलीमा बसेका छन् त्यसको ठिक दायाँ बायाँ अवार्ड, प्रशंसापत्र, सम्मानपत्र टाँसिएका छन्। ती अवार्डहरू, सम्मानपत्रहरूको चाङ देख्दा लाग्छ कोठा साँगुरो भो, अब अलि व्यवस्थित गर्नुपर्ने भएको छ। उनी काव्यिक पारामा सुनाउँछन्, यी मेरो ऊर्जा र उत्साहका स्रोत हुन्। यी सर्जकलाई एउटा रेडिमेड प्रश्न, तपाईँले साङ्गीतिक क्षेत्रमा लागेर हासिल गरेका उपलब्धि के हुन् भनेर सोध्ने हो भने सम्भवतः उनले गर्वले छाती चौडा बनाउँदै भन्नेछन्, यिनै हुन् मेरा उपलब्धि। र त्यतिबेला उनका औँलाहरू अवार्डको चाङतर्फ सोझिएका हुनेछन्। हामीसँग केही स्वाभाविक प्रश्नहरू छन्। यी अवार्डहरू उनले कसरी हासिल गरे, यसको पछाडि उनको सङ्घर्ष र साधना कस्तो छ? अक्सर दोहोरिरहने प्रश्नले सम्भवतः उनलाई मुडमा ल्याउँदैन। उनले आफ्नो सङ्घर्ष, सफलताका कैयौँ कथा कैयौँ जनालाई कैयौँ पटक सुनाइसकेको होलान्। हाम्रो प्रश्नमा प्रमोदले खासै जाँगर देखाएनन्। हार्मोनियमबाट हात हटाए, अघिल्तिर झरेको लामो कर्ली कपाल पन्च्याए अनि गर्दै स्वर खोलेर अलि मसिनो स्वरमा भने, मेरो भए जति कुरा त बाहिर आइसकेको छ, अरू के भनौँ खै। यद्यपि हामी उनलाई उम्कन दिने पक्षमा भने थिएनौँ। अन्तत उनी आफ्नो विगतमा यसरी बगे, गाउन नसक्नेमा म घरमा जोर जोरले गाउँथेँ, आफ्नै धुनमा, कसैको परवाह नगरी गीतको भावनामा डुबुल्की मार्थे। तर घर बाहिर भने मेरो वाक्य नै फुट्दैन थियो। स्कुल पढ्दाका ती दिनहरू सम्झन्छु, कति कार्यक्रम हुन्थ्यो, कति नाचगान हुन्थ्यो, तर मैले कहिले गाइनँ। मलाई लाग्दैन थियो कि कुनै दिन गायक हुन्छु। गायक हुन्छु भन्ने नलागेरै मैले यसमा जोड र जबरजस्ती गरिनँ। जहाँ म जन्मेँ हुर्केँ त्यो झापाको पिछडिएको ठाउँ हो। त्यहाँबाट काठमाडौँ आएर रेडियो नेपाल छिरेर गायक बन्छु भन्ने धेरै टाढाको कुरा थियो। दसैँ तिहारको बेला आयोजना हुने स्थानीय कार्यक्रममा गाउनु नाच्नु नै ठुलो कुरा थियो मेरो लागि। त्यो परिवेश, त्यो पृष्ठभूमि, त्यो धरातलमा हुर्किएको मैले गायक हुन्छु भनेर सोच्नु पनि हास्यास्पद हुन्थ्यो होला। अर्को कुरा, गाना बजाना भन्दा पनि मेरो ध्यान पढाइमा थियो। आमा र बुवा दुवै शिक्षक शिक्षिका हुनुहुन्थ्यो। नाताले पनि मामाथि स्वाभाविक दबाब भने पढाइकै थियो। पढाइमा पनि म राम्रै थिएँ, अब्बल भन्दा पनि हुन्छ। एकातिर पढाइमा मेरो लगाव र नतिजा, अर्कोतिर बुवा आमाको अपेक्षा, दुवै कुराले मलाई दायाँ बायाँ नलागी पढाइमा केन्द्रित गराइरहेकै थियो। मेरो समाजको पुरातन धारणा थियो, पढ्ने मान्छे फर्स्ट हुन्छ, फर्स्ट हुने मान्छे डाक्टर इन्जिनियर बन्नुपर्छ, पाइलट बन्नुपर्छ। समाजले तय गरिदिएको यो धारणाबाट म पनि अलग थिएन। मलाई पनि लाग्थ्यो पढ्न जान्ने मान्छे डाक्टर वा इन्जिनियर बन्नुपर्छ। यावत कारणले म सङ्गीतमा आउने वा कुनै दिन गायक हुने कुरा कल्पना बाहिरको थियो, जब मेरो बाटो मोडियो। यो भने हामी भाग 2 मा ल्याउनेछौँ। दर्शकवृन्द, तपाईँहरूलाई भाग 2 को आवश्यक छ या तपाईँ प्रमोदको ठुलो फ्यान हुनुहुन्छ र भाग 2 चाहिन्छ भन्नुहुन्छ भनेपछि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भाग 2 भनेर, हामी भाग 2 छिटै ल्याउनेछौँ। हस्त दर्शकवृन्द, आजको विषयवस्तुलाई अहिलेसम्म हेरेर।